यो कोरोनाको कुरा त धेरै पुरानो भइहाल्यो, कोभिड-19को कुरा हो, 4-5 वर्ष बितिसकेको छ। अब त्यो छुट्टै समय थियो, अब यो नाटक भनेको छुट्टै, अब यो कामको कुरा भयो। तर मलाई बेला बेला के चाहिँ लाग्छ भने यो जुन नाटक हामी गरिरहेछौँ महाभारत, मलाई डेजाभु भए जस्तो लाग्छ के। यस्तै नाटक मैले कुनै बेला गरेको थिएँ कि यिनै साथीहरू यिनै पात्रहरूसँग यस्तै भेटघाट योभन्दा पहिला कहिले भएको थियो कि, त्यो खालको डेजाभु अलिअलि हुने गर्छ क्या मलाई। त्यो हो। अब कम टु the drama, अब पहिलो नाटक भनिए पनि मैले अरू गरेको कर्म पनि नाटकै हो, नाटकै एउटा अर्को रूप हो। तर त्यहाँ चाहिँ मेरो सोलो हुन्थ्यो। अब सोलोमा चाहिँ कलाकार स्वतन्त्र हुन्छ, अब कन्टेन्टको बाउन्ड्री हुँदैन, लाइट साउन्ड अनि प्रोजेक्सन उसकै हातमा हुन्छ होइन, उसले सोलाई अगाडि बढाउने घटाउने जे पनि गर्न सक्छ। यो नाटक चाहिँ टिमवर्क रहेछ, अनि टिमवर्कमा कसरी काम गर्ने, समूहमा भाइब्रेसनले कसरी काम गर्छ, अनि सामूहिक कामको उपलब्धि के हुन्छ भन्ने चिज चाहिँ यो नाटकबाट सिक्दैछु।
चुनौती त हरेक काम गर्न चुनौती नै हुन्छ होइन। जति बुझ्दै गयो उति महासागर हुन्छ। यो एक्टिङ, अभिनय, कला भन्ने चाहिँ सुरुमा जति सजिलो लाग्छ, अहिले हरेकचोटि नाटक गर्दा झन् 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 गाह्रो अनि झन् झन् बढी रेस्पोन्सिबिलिटी थपिएको जस्तो, झन् झन् बढी केलाउनु पर्ने कुरा टन्नै छ नि त। जति बुझ्दै गयो उति गाह्रो हुँदै जाँदो रहेछ क्या, अनि कभर गर्नुपर्ने कुरा धेरै हुन्छ। सो चुनौती चाहिँ छ, तर यो चुनौतीलाई चाहिँ टिमले सजिलो पारिदिन्छ जहिले पनि। कुन हिसाबमा भन्दाखेरि चाहिँ जस्तै मनोज गजुरेल भनेको त मेरो लागि ठुलो हस्ती हुनुहुन्छ होइन, अनि उहाँसित काम गर्दै जाँदाखेरि होइन, जस्तै मनोज दाई एकदमै मुख्य पात्र हुनुहुन्छ प्लेको, जसरी उहाँले एङ्कर गर्नुहुन्छ अनि त्यो हिसाबमा मेरो क्यारेक्टर पनि अगाडि बढ्ने हो। त्यो गर्दै जाँदाखेरि चाहिँ मनोज दाईसित काम गर्दाखेरि रमेश दाई पनि हुनुहुन्छ, सुमन दाई पनि हुनुहुन्छ होइन, मभन्दा धेरै सिनियर सिनियर आर्टिस्टहरू हुनुहुन्छ होइन। बसिराख्दाखेरि त्यहाँ गरिराख्दाखेरि चाहिँ दाईहरूसित चाहिँ कस्तो भन्दाखेरि म जस्तै मनोज दाईलाई म मामा भन्छु होइन, त्यो सुरुकै दिनदेखि कस्तो मिठो रिलेसन क्रिएट भएको छ क्या। कुनै दिन पनि मैले यो कुरा भन्न मिल्दैन होला, स्पेसली मामाको तर्फबाट चाहिँ मैले यो कुरा गर्न मिल्दैन होला, मामा यसो गरिदिनु न, मामा यहाँ यसो छोडिदिनु न, यहाँ मलाई ठाउँ छोडिदिनु न, अथवा मामा यो चाहिँ चाँडो गरौँ, अथवा मामा यो गर्दा के हुन्छ होला, त्यो मिठो एउटा रिलेसन क्रिएट भएको छ क्या। कतिपय स्थितिमा चाहिँ आफ्नै समकालीन साथीहरूसित पनि यत्तिको धेरै सहज भएर काम गर्न गाह्रो पर्छ, त्यति सहज चाहिँ मनोज दाईसित काम गर्दा भएको छ। स्पेसली उहाँको एउटा थेगो छ, म सजिलो छु त्यही भएर त के थियो,
म इजी छु त्यसैले बिजी छु।
म इजी छु त्यसैले बिजी छु होइन। त्यो चाहिँ मैले चाहिँ हुन्छ नि यो नाटकबाट सिकेको, दाईसित सिकेको कुरा हो।
होइन, यही प्रश्नमा चाहिँ मलाई के लाग्छ भने यो सन्दीपले कुरा गरिरहँदाखेरि, सन्दीपसँग त मेरो फर्स्ट टाइम भेट भएको नाटकमा, अब हामीलाई दुई चारजनाले अलि बढी चिन्नु होला, दुई चार वर्ष अगाडि आइयो होला, तर कलाको दृष्टिकोणले ज्यादै प्रतिभाशाली कलाकार अगाडि भन्ने पनि यही हो, पछाडि भन्ने पनि यही हो होइन। कति कुराहरू हुन्छ नि, अग्रजसँग एउटा ज्ञान हुन्छ भने नव आगन्तुकसँग अर्को ज्ञान हुन्छ होइन। अनि हामीले चाहिँ नयाँबाट सिकिरहेका हुन्छौँ बढी, किनभने प्रविधि नयाँ आइरहेको हुन्छ, हामीभन्दा उहाँहरू एक्सपर्ट हुनुहुन्छ, अनि दर्शकको साइकोलोजी मनोविज्ञान हामीले भन्दा बढी उहाँहरूले नजिकबाट पढ्नुहुन्छ, किनभने उहाँहरूको जेनेरेसनको दर्शक धेरै हुन्छ। त्यस कारणले गर्दा यो सिक्ने भनेको चाहिँ जुनियर सिनियर भन्ने हुँदैन कलामा। बस हो, ठुलालाई सम्मान गर्ने, सानोलाई माया गर्ने त्यो हाम्रो संस्कार हो। तर कलामा ऊ प्रतिभाशाली अग्रज भएको कारणले सम्मान गरिदिने होइन, संस्कारको हिसाबले चाहिँ गरिन्छ, गर्नुपर्छ। त्यो जहाँ पनि हुन्छ, नाटकमा पनि हुन्छ, परिवारमा पनि हुन्छ, अरू क्षेत्रमा पनि हुन्छ। तर यो सिक्ने र सिकाउने कुरामा चाहिँ जसले जोसँग सिकिरहेको हुन्छ। म चाहिँ सिकिरहेको छु। मलाई त यो होल नाटकको रिहर्सलदेखि लिएर प्रदर्शनसम्मको अहिलेको अवस्था प्रत्येक पटक म सिकिरहेको छु।
त्यो सिकिरहेछ भन्ने बेला म पनि थपिहालेँ ल। म स्टेजमा जाँदा सुरुदेखि रिहर्सल गर्दाखेरि क्या, मामा त एकदम सहज हुनुहुन्छ नि काम गर्नलाई। त्यो काम गर्दै जाँदाखेरि क्या त्यो कुन बेला मामा गणेश हुनुभयो, चरित्रको नाम त गणेश हो नि त, गणेश हुनुभयो, अनि कुन बेला मलाई त्यो गणेशमा बिलिभ मलाई थाहै छैन, पत्तै छैन क्या। त्यो गर्दा गर्दै कति मिठो हुन्छ क्या त्यहाँ, त्यो हुन्छ नि दाइले के गर्नुहुन्छ त्यसमा त मलाई अटोमेटिक दाइसित काम गर्दै जाँदा अटोमेटिक त्यो आउँछ क्या कुराहरू हुन्छ नि।
हो हो
एउटा जस्तै गणेश र एकलव्यको रिलेसन त कस्तो श्रद्धा, कस्तो फ्रेन्डसिप, कस्तो मायाले भरिपूर्ण छ नि, कि कामै नगरे जस्तो फिल भएको छ मलाई त्यो सिचुएसनमा चाहिँ।
हो हो हो। एउटा गजब चाहिँ के छ भने यो नाटकमा नाटक हेरेपछि थाहा हुन्छ यो दुईटा पार्ट छन्, एउटा महाभारतको पार्ट छ र हामी मेटामा जान्छौँ, अर्कै खालको दृश्य छ क्या। त होल हामी महाभारत गरिरहँदाखेरि पनि भान्जाले भने चाहिँ म कलाकार मनोज गजुरेल अभिनय गर्दैछु भन्ने लाग्दैन के। यहाँको माहौल, यहाँको लाइटिङ, यहाँको धुवाँ रियल रियल होइन।
यो चाहिँ फेरि साँच्चीको कस्तो रियलिस्टिक छ दाइको,
म गणेश नै हुँ अनि म एकलव्यसँगै बात मारिरहेको छु, एकलव्यले पनि त्यही तहबाट उठेर बोल्छ, द्रोणको भाव पनि त्यही आउँछ भने हामी नाटक खेलिरहेका छैनौँ क्या, त्यो महाभारतलाई पुनः दोहोऱ्याइरहेको अनुभूति हुँदो रहेछ।
कस्तो जीवन बाँचिरहेको जस्तो होइन त।
त्यही त।
त्यो मलाई यस्तो रमाइलो भइरहेछ।
त्यो करोड पनि क्यासमा होइन, चेकमा होइन, जोकमा मात्रै हो। यहाँ पनि त्यो करोड नदिने होइन, दिन मिल्छ, किनभने यो क्यासमा दिनु पर्दैन। मैले कमेडी बाहेक पनि अरू सिरियस मेरा प्रस्तुति पनि छन्, जस्तो मैले आमा भन्ने गरेँ, मेरो बा भन्ने सो छ, इमान सिंहको आत्मकथा भन्ने छ अर्को, भनेको यस्ता सिरियस पनि गरेको छु। तर नाटक चाहिँ मोर लाइभ लाग्ने क्या अरू हेरिकन। जस्तो कमेडी गर्दाखेरि म कमेडी पनि गर्छु नि होइन, त्यहाँ चाहिँ मेरो यो पन्च लाइनमा मान्छे हाँस्छन् कि हाँस्दैनन्, ताली बज्छ कि बज्दैन, भाइरल हुन्छ कि हुँदैन होइन, पुरै हिसाब किताब पुरै व्यावसायिक हुन्छ त्यहाँनिर चाहिँ। यहाँ व्यावसायिक हुँदैन। हामी नाटकले के दिन खोजेको छ, त्यो निर्देशकले त्यो पात्र मार्फत के कुरा अभिव्यक्त गर्न खोजेको छ त्यो दिन्छ। यहाँ ताली बज्छ बज्दैन, दर्शक हाँस्दा हाँस्दैनन्, आउट भन्छ भन्दैन भन्ने कुरामा ध्यान हुँदैन, किनभने यहाँ हामी आफूभित्रैदेखि पोखिन्छौँ कलामा। अरू खालका जुन व्यावसायिक सोहरूमा चाहिँ व्यावसायिक कुराहरू ज्यादा हुन्छन्। त्यही हो।
म एउटा दुईवटा कुरा थपिहाल्दैन त्यो के अरे, मलाई चाहिँ नि यो जस्तै नाट्य विद्यामा पनि अथवा हाम्रो यो जुन के अरे एक्टिङ स्याक्टिङ हुन्छ नि, अब इन्टर एक्टिङ हुन्छ, एक्टिङमा चाहिँ सबैभन्दा गाह्रो लाग्ने चाहिँ कमेडी। यति गाह्रो हुन्छ मान्छेलाई हँसाउन, त्यो पनि के अरे कस्तो भन्दाखेरि सब्सटेन्सियली हँसाउन क्या मान्छेलाई, तपाईँ करेन्ट कुरा गरेर मान्छेलाई हँसाउनलाई, अनि जुन विधामा चाहिँ तपाईँ पोख्त हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। लाइक जुन कुरा चाहिँ जस्तै हाम्रो करेन्ट पोलिटिकल सिनारियो, करेन्ट हुन्छ सोसाइटल सिनारियो, दुःख लाग्दछ नि त, त्यत्तिकै हाँसो आउँछ क्या, त्यत्तिकै रुन मन लाग्छ क्या। अब त्यसलाई चाहिँ युनिक टच दिएर त्यसलाई चाहिँ हास्य विधा मार्फतबाट, त्यसलाई कमेडी टाइमिङबाट मार्फतबाट त्यसलाई चाहिँ हुन्छ नि एउटा मान्छेलाई सुन्न सक्ने क्षमता भनेको, सुनाउन सक्ने क्षमता भनेको चाहिँ एकदमै बिरलै पाइन्छ। Comedy is a very hardest form of acting जस्तो लाग्छ मलाई चाहिँ पर्सनली होइन। त्यो गर्दै गर्दाखेरि फेरि मामाले एउटा दुईवटा ठाउँमा चाहिँ स्पेसली एउटा सिन छ होइन, त्यहाँ म बसिरहेको हुन्छु अनि मामाको एउटा चाहिँ त्यहाँ भावविह्वल हुने ओतपोत हुने सिन छ क्या त्यहाँ, मलाई त्यो डाइलगले मलाई यस्तरी हान्छ त्यहाँ होइन। त्यो जातको कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ होइन, एकलव्य गाउँलाई काटिने कि नकाटिने कुरा गर्नुहुन्छ नि, त्यो गर्दै गर्दाखेरि म मामालाई देखिरहेको हुँदैन होइन, देखिरह नै हुँदैन नि, म त उल्टोतिर फर्किरहेको हुन्छ नि। ओहो, त्यो मामाको एनर्जी, त्यो इमोसन मलाई त्यो पछाडितिर मलाई क्यारी गर्न चाहिँ त्यही कुराले हेल्प गर्छ।
यो प्रशंसा गरेर नै प्रशंसा पाइन्छ भन्ने एउटा संवाद छ क्या हाम्रो भित्र। कस्तो भने छ त्यो वेभलेन्थ मिलेपछि नि, दुईवटा आर्टिस्ट पार्टनरहरूको वेभलेन्थ मिलेपछि त्यो इनकेस बोल्दा बोल्दै संवाद बिर्सियो भने पनि त्यसलाई हामी उठाउन सक्छौँ होइन, अथवा हाम्रो त्यो काहीँ तार चुडियो भने पनि जोड्न सक्छौँ तत्कालै।
त्यो काटेको छ के हो?
त्यो चाहिँ वेभलेन्थ मिल्नुपर्छ क्या। हाम्रो यो होल विशेष त भान्जासँग बढी त्यो मेरो ब्याचमा सबैसँग छ होइन। त्यसले गर्दा यो कमेडी एउटा कलाकारले सबै खालका अभिनय गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही अन्तर्गत मलाई लाग्छ मैले यसरी सिरियस जस्तो मेरो फर्स्ट सिनमा होइन, के गर्दै हुनुहुन्छ गणेशजी भन्दा उही स्वप्नमय अवस्था महर्षिदेखि लिएर अनि बिचमा हामी आएर ए लड्डु, ओहो लड्डुको त यार हेर न खाँदा खाँदै यसोदेखि लिएर बिचमा आएर के को पो कता अनुमान कहाँ हुन्छ कता अगाडि तपाईँ जबरजस्ती एकलव्य गाउँलाई काट्ने भनेर सबै भावहरू मैले यो एउटा नाटकमा पोख्न पाएको छु क्या। त्यसको कारण चाहिँ के हो भने अब एउटा नाटकको स्क्रिप्ट पनि हो अनि अर्को टिम पनि हो। अब त्यसमा भान्जाको तारिफ अगाडि धेरै नगरौँ, हामी एकअर्काको तारिफ गरेर नै जन्मेका हुन् र किन राम्रा कुराको तारिफ मेरो त स्वभावै छ, राम्रो कुरा अगाडि गर्ने, नराम्रो कुरा अरूमा नभन्ने, उसैलाई भन्ने पछि। आदर्शले पेट भरिँदैन त्यो सत्य हो होइन।
अनि जीविकोपार्जनका लागि पैसा चाहिन्छ, त्यो अर्को पार्ट, अर्को सत्य हो। तर सँगसँगै के पनि सत्य हो भने एउटा नवआगन्तुकहरूका लागि चाहिँ नि अब एउटा सिक्ने प्लेटफर्ममा यहीँबाट अगाडि जाने र पछि पैसा कमाउने, नाम कमाउने होला होइन। अब दाल भात खान भगवान्को कृपाले कला अरू क्षेत्रबाट पुगिरहेको छ। मैले हास्य व्यङ्ग्य गरेँ, सोलो एक्टिङ गरेँ, अनि प्रहसन गरेँ, सानो टिममा मिमिक्री गरेँ, तर यति ठुलो टिममा लाइटसँग खेल्न, साउन्डसँग खेल्न, नाटक हेर्न आएका दर्शकहरूसँग आँखामा आँखा मिलाउनका लागि मैले यतिका लागि म आफूले चाहिँ यो मेरो लागि क्लास हो, म क्लास लिन आएको हुँ यहाँ होइन। त्यसले गर्दा मैले एउटा क्लास लिइरहेको छु। बाँकी चिज चाहिँ नि अब पैसा उही के भन्छ नि, गरिब होइन म मात्रै पैसा नभएको भने जस्तो पैसा त चाहिन्छ मान्छेलाई, तर सबै ठाउँमा हामीले पैसा मात्रै भन्यो भने थुप्रै चिज सिक्ने क्रम गुमाएका हुन्छौँ। मैले पैसै मात्रै भने भए यस्ता राम्रा राम्रा साथीहरूसँग मेरो भेट हुँदैन थियो। अनि यो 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 रङ्गमञ्च, यहाँको ऊर्जा, यहाँ आउने दर्शकहरू इनर्जीसँग मेरो भेट हुँदैन थियो। त्यसले गर्दाखेरि यसलाई यसरी नै बुझौँ कि यो पैसा चाहिने चिज पनि हो, सधैँभरि पैसै पैसा भनेर हिँड्नु पनि हुँदैन।
यो नाटक त एकदम करेन्ट भएर नै गराएको जस्तो लाग्छ हामीलाई होइन। हाम्रो समाजमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी यस्तो खालको सिचुएसनमा छौँ जहाँ चाहिँ हामी यो कुरा के अरे कार्पेट मुनि घुसाउने भन्ने कुरा गर्छौँ नि। मलाई त जातपात ठुलो लाग्दैन अथवा मलाई चाहिँ हुन्छ नि कस्तो भन्दाखेरि सक्नेले गरिहाल्छ नि होइन। यो दुईवटा कुरा चाहिँ यो नाटकको स्पेसल कुरा हो क्या। जो गर्न सक्छ उसकोबाट कसरी खोसिन्छ होइन, उसको साधनाको, उसको लगनको, उसको मेहनतको यो सोसाइटीमा कतिको मूल्यता हुन्छ। जहाँ पनि हामी चाहिँ हुन्छ नि सक्सेस र उसमा जोडिदिन्छौँ है लगेर कुरा, सक्सेस र कति नाम चलाएको छ अथवा कति मलाई त्यो मान्छेबाट के फाइदा छ भन्ने हिसाबमा हेरिदिन्छौँ क्या। यो नाटकबाट चाहिँ एकलव्यबाट त उसलाई केही पनि फाइदा छैन नि त।
छैन, हो,
एकलव्यले त झन् तगारो भन्दैन नि त, उसको सक्सेसले गर्दाखेरि गुरु द्रोणको सक्सेसमा उसलाई लाग्ने भयो होइन।
इगोमै धाक लाग्यो।
त्यो हुँदाखेरि चाहिँ कसरी खोसिन्छ मान्छेहरूबाट अपर्च्युनिटीदेखि लिएर उसको मेहनतदेखि लिएर उसको ठाउँ कसरी खोसिन्छ होइन, हो त्यो कुरा छ। अनि अर्को चाहिँ जातको इस्यु चाहिँ यो नाटकमा छ। त्यो भन्छ नि कस्तो भन्दाखेरि हाम्रो सोसाइटीमा हामीले भन्दैनौँ जस्तै, तर हामीले घरमा छिराउनुभन्दा अगाडि मेरै साथी एकजना साथीको बिहा भइरहेको बेलामा मेरो एउटा विश्वकर्मा साथी थियो होइन, उसलाई चाहिँ नबोलाउँला है भन्ने कुरा भयो कि नमजाले हान्यो क्या त्यो कुराले होइन। साथी पनि त्यस्तो होइन, घर परिवार पनि त्यस्तो होइन, तर त्यो हुन्छ नि त्यो लोकमत मान्यता मूल्य
लोकमत पनि हो, संस्कारमा गाडिएर बसेका हुन्छन् क्या यस्ता समस्याहरू, त्यो निकाल्न निकै गाह्रो हुन्छ। मलाई लाग्छ यो कथाले चाहिँ बाहिरी आडम्बरमा बाँचेका हामीहरू जातभात केही होइन भन्छौँ, तर ऐन मौकामा हामी फेरि त्यतैतिर ढल्किन्छौँ नि। हामीलाई पनि अलिकति सचेत गराएको छ, जागरुक गराएको छ र हाम्रा कमी कमजोरीलाई माथि प्रहार गरेको छ। र दोस्रो कुरो यो एकलव्यको कथा चाहिँ हामीले एउटा कोणबाट मात्रै हेऱ्यौँ क्या, ओहो कस्तो गुरुभक्त होइन, गुरुलाई गुरु दक्षिणा स्वरूप चाहिँ औँला चढाउने कस्तो महान त्यागी चेला भनेर बुझ्यौँ।
स्वरूप।
तर त्यो औँलो चढाउन ऊ बाध्य कसरी भयो, त्यसका ब्याक स्टोरी के हुन्, यो कथाको पार्ट कसैले उधिनेन। शास्त्रले जे भन्दै आयो हामीले त्यसलाई विश्वास गर्दै आयौँ, त्यसलाई यो कथाको यो पार्ट पनि त हुनसक्छ भनेर एउटा सर्जकले लेख्यो क्या। कवि कल्पना, साहित्यकारको कल्पना भनेको त्यति शक्तिशाली, त्यति पावरफुल, त्यति दूरगामी हुन्छ क्या। अत्याधिक। पहिलो चिज त मलाई यो कान्तिपुर थिएटरमा आउँदै अब थाहा छैन, अब यहाँको ओनर साथी प्रकाशजीले या त्यो टिमले अब मनोज दाईहरू आउनुहुन्छ है, ल केटाकेटी हो, भाइ बहिनी हो, राम्रो रेस्पोन्स गर, यो मान्छे फेरि रेस्पोन्स राम्रो भएन भड्केला भनेर फकाएर हो कि होइन, अथवा यहाँको संस्कारै त्यही हो कि एकदमै राम्रो सम्मानमा सम्मान, मायामा माया। अब रमेश बुढा चाहिँ अग्रज कलाकार हुनुहुन्छ, उहाँले यति माया गर्नुहुन्छ होइन। उहाँको त्यो एउटा प्रस्तुति मात्रै हामीले यो 3-4 पटक आउनुहुन्छ उहाँ स्टेजमा, त्यही मात्रै क्लिप्स काटेर 10-15 मिनटको भिडियो यो एक्टिङ कस्तो हुन्छ सिक्नेका लागि एउटा कोर्स कोर्स बुक हुनसक्छ, त्यो लेभलको प्रतिभा उहाँले यति धेरै माया गर्नुहुन्छ। व्यासजी हुनुहुन्छ हाम्रो सुवर्ण थापाजी, उहाँले पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ। अब भान्जासँग त मैले भनिहालेँ, यो भान्जा साइनो लाउने यो हुन त म धेरै सबैलाई भान्जा भन्छु, तर अझै नजिकै ताप्लेजुङको भान्जा भएको हुनाले मैले यो के रहेछ भन्दाखेरि सबैबाट सहयोग, के सहयोगमा सहयोग, मायामा माया, सम्मानमा सम्मान हो। यो चाहिँ अब यसलाई कस्तो अलि मलाई नराम्रो शब्द युज गर्न मन लागेन, त्यो चाँडै सुपर डुपर भएका मान्छेमा यो तलको अरूलाई सम्मान गर्नुपर्छ। जीवन भनेको सधैँ आकाश मात्रै धरती पनि टेक्नुहुन्छ भने हुँदैन होला सायद, तर सङ्घर्ष गरेका मान्छेलाई दुःख पनि थाहा छ र तिनीहरू सफलताको सपना पनि देखाछन्। हो, त्यस्ता मान्छेहरू चाहिँ नाटकबाट आएका हुँदो रहेछन्। त्यसले गर्दा उनीहरूले सुख दुःख, सम्मान, सहयोग, सहकार्यको यो अर्को कला रहेछ। नाटकमा सिकाउने सुरुवातमै हुन्छ होला सायद यो कोर्समा कि ठुलालाई सम्मान, सानालाई माया, एकअर्कामा सहकार्य। त्यसले गर्दा मैले अपार पाएको छु।
लास्टै सजिलो डिरेक्सन गर्नुपर्दा एक्टिङ मात्रै गर्न चाहिँ हुन्छ नि। कस्तो भन्दाखेरि जस्तै एक्टिङ आफैमा एउटा ठुलो च्यालेन्ज हो, गाह्रो काम हो होइन। कसैको डिरेक्सनमा ऊ अर्को कुनै चरित्र बन्नु पर्यो, त्यो अति नै गाह्रो छ होइन। तर फेरि इफ डिरेक्टरको भ्यू पोइन्टबाट हेर्नु हुन्छ भने चाहिँ डिरेक्टरले चाहिँ 15-20 जनाको 30 जना कतिजना छ टिममा सबैको काम गरिदिरहेको हुन्छ क्या होइन।
हो।
त्यो हुँदाखेरि चाहिँ मलाई मेरो मात्रै काम गर्नु परिरहेछ क्या। सो च्यालेन्जको हिसाबमा चाहिँ इजियर हो। अनि तर त्यही हुँदाखेरि पनि च्यालेन्ज चाहिँ के क्रिएट हुन्छ भन्दाखेरि डिरेक्टरलाई फकाउनुपर्छ, म यसरी गर्छु, यसो गर्नु पाए हुन्थ्यो, त्यो हुन्छ नि। डिरेक्टरले चाहिँ मलाई यस्तो चाहिन्छ हुन्थ्यो, अब एज एन एक्टर चाहिँ म यसो गरौँ भनेर सोध्नुपर्छ होइन। अथवा डिरेक्टरले के भनिरहेको छ उसको जस्तो उसले सोचेको जस्तो निकाल्न नसक्दाखेरि चाहिँ गाह्रो हुन्छ नि एउटा एक्टरलाई। ओहो म त कस्तो, मलाई त आउँदैन रहेछ केही भन्ने चाहिँ मलाई बिचमा भएको थियो होइन। म अझै पनि हुन्छ नि, कस्तो म कस्तो भन्दाखेरि धेरै वर्ष भयो नि त काम गर्नु थालेको, त्यो काम गर्दै जाँदाखेरि चाहिँ त्यो जति गर्दै गयो उति नै गाह्रो गाह्रो गाह्रो। पहिला त डायलग भनिदिने, फटाक्क डायलग भनिदिने निस्किने भन्ने जस्तो हुन्थ्यो होइन। अब कति भार बोकेको छ चरित्रले, कुन सोसाइटीको कुन तब्काको कुन मान्छेको रेस्पोन्सिबिलिटी लिएको छ होइन। अनि त्यसले चाहिँ भोलि पर्सि त्यही मान्छेहरूले हेर्दाखेरि यसलाई कसरी लिन्छ यो पर्फर्मेन्सलाई हुन्छ नि। हो त्यो चाहिँ एकदमै त्यो दायित्व बोध गर्छु क्या आजकल म। त्यो हुँदाखेरि निर्देशकले त्यो गराउँदाखेरि त्यो मैले गर्नुपर्छ भनेर कति हामी त कति पेल्यो नि होइन र त्यो चाहिँ।
हो, होइन, मलाई एक हदसम्म मलाई चाहिँ डाइरेक्टर हाम्रो नवीन भट्ट, थाहा छैन सबै, म डाइरेक्टरहरूसँग मैले काम गरेको छैन, म त वान म्यान आर्मी भएको हुनाले मैले धेरै डाइरेक्टर पार्ट हुन्छ नि धेरैसँग सङ्गत गरेको छैन, केही साथीहरूसँग सङ्गत गरेर नवीन भट्टजी चाहिँ बडो सहज र सरल किन लाग्यो भने म आफूलाई चाहिँ उहाँले सुरुमै मलाई के भन्नु भने, मनोज दाई अब तपाईँलाई थाहा छ होला पक्कै पनि, तर पनि भनिदिउँ, फिल्म भनेको चाहिँ डाइरेक्टरले सञ्चालन गर्ने, डाइरेक्टरले बनाउने हो।
तर मजा लाग्छ। तर त
नाटक भनेको चाहिँ एक्टरलाई हेरेर एक्टर अनुसार बन्ने हो। त्यसले तपाईँ जे छ पहिला आफ्नो प्रतिभा, आफ्नो कुन शैली, कुन के पहिला निकाल्नुहोस्, त्यसमा स्टडी गर्नु, जुन राम्रो त्यो गरौँ भनेर मलाई सहज बनाइदिनु भयो क्या। त्यो हिसाबले यो नाटकको कमान्डर त सबै हिसाबले डाइरेक्टर हो नि त। डाइरेक्टर सहजमा सहज, कडामा कडा दुइटै भयो भने नाटक राम्रो हुन्छ। सायद नवीन भट्टमा यो दुइटै कला छ जस्तो लाग्छ। अब चुनौती त खास अब यो चुनौती सबैमा पनि हुन्छ होइन। अब मूल कुरो समय धेरै दिनुपर्ने, आफ्ना अरू थुप्रै कामहरू रहर गरिहालेँ, बोलिहालेँ, वचनभन्दा ठुलो त अरू केही पनि हुँदैन नि त। त्यो हिसाबले गर्दाखेरि अब त्यसलाई पनि चुनौती मान्नु भएन। अब फेरि नाटक गर्ने नगर्ने भन्ने कुरामा नाटक गर्ने किन नगर्ने, तर के का लागि गर्ने भन्ने पनि हुन्छ क्या। यो फर्स्ट मेरो फर्स्टका लागि गर्ने, कथा राम्रो छ त्यो गर्ने, सोसियल मेसेज प्रभावकारी छ त्यो कारणले गर्ने, सिक्नका लागि पनि गर्ने, यो गरियो नि त। अब नेक्स्ट गर्दा अहिले नभएका चिज केही हुन्छन् भने गर्ने, नत्र नाटक गर्नका लागि नगर्ने,
सरको त समय पनि एकदमै इम्पोर्टेन्ट छ नि त, अहिले जे गर्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने तपाईँ नाटक चाहिँ गर्नुहुन्छ, केही टाइम लिएर सोचेर गर्नुहुन्छ।
गर्ने गर्ने त्यो गरिन्छ।
नाटक चाहिँ कुनै पनि देशको हुन्छ नि कला संस्कृति जगेर्ना गर्ने भनेको सबैभन्दा ठुलो विधा भनेको चाहिँ नाटक नै हो, होइन? नाटकले करेन्ट वर्तमान सिचुएसनलाई, पास्टलाई, रिलिजनलाई, धर्म, कल्चर सबै कुरालाई डाइसेक्ट गरेर आउँछ, त्यसलाई रिप्रेजेन्ट गरेर आउँछ, होइन? तपाईँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि सोसाइटीको स्तर कहाँ छ भन्दाखेरि चाहिँ त्यो कन्ट्रीको चाहिँ नाटकप्रतिको लगाव कति छ।
राइट।
तपाईँ युके जानुहुन्छ भने त्यहाँ जस्तो नाटक कहीँ पनि हुँदैन।
हो।
तपाईँ युएस जानुहुन्छ भने त्यहाँ जस्तो नाटक कहीँ हुँदैन। तपाईँ जर्मन जानुहुन्छ भने यति धेरै लगानी हुन्छ गभर्मेन्टको नाटकहरूमा। किन भन्दाखेरि चाहिँ यसले चाहिँ दिमागलाई उत्खनन गर्छ क्या, मनन गर्न बाध्य बनाउँछ क्या। अनि यसले चाहिँ जे प्रश्न गर्नलाई पनि हिचकिचाउँदैन क्या। नाटक भनेको चाहिँ त्यस्तो विधा हो, होइन? अनि एकदमै प्रभावकारी पनि हुन्छ क्या। जस्तै तपाईँ नाटक, राम्रो नाटक हेर्नुभयो भने नाटक थरी थरीको हुन्छ, राम्रो नाटकले चाहिँ आफूलाई प्रश्न सोध्न बाध्य तुलाउँछ क्या अडियन्सलाई क्या। हो त्यस्तो हेर्नु भने तपाईँलाई थाहा हुन्छ, तपाईँलाई महिनौसम्म हप्तौसम्म हुन्छ नि त्यो कुराले क्वेसनले गाजिरहेको हुन्छ क्या, अडियन्सलाई चेन्ज गरिदिन्छ क्या नाटकले। बुझ्नुभयो नि? म एउटा कुरा सोचेर आइरहन्छु, तपाईँलाई सोध्न सक्ने मान्छे बनाइदिन्छ जस्तो लाग्छ मलाई नाटकले। त्यही भएर नाटक चाहिँ हेर्नुपर्छ।